Hello and good morning. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ अब निस्किन अलि लेटै भयो है, अब घरमा त्यस्तै थियो आज कामहरू यताउति गर्दा गर्दै लेट भयो। सो आज निस्किन नि अब 11:40 भइसकेको छ, गुड आफ्टरनुनै हुने बेला भइसकेको छ, बट नो वरी। सो आज अब दिनभरिमा के के अपडेट के के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु, गराउने नै छु होइन। सो आजको लागि चाहिँ अब start and keep support, keep watching है, अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Thank you so much.
नहीं, मतलब what is this?
दीदी वाह दीदी। दीदी दीदी।
के हो दिदी, आज म त मैले हजुरलाई चिन्दै नचिनेको बा, कति राम्री भयो, यति राम्री भएर के दरखाना
आइपुग्यो नि, पर्खिँदा पर्खिँदा मान्छेको छोरी त छ्या।
के दरखाना हो कहाँ? आमामा, दरमा नि यस्तो छ कि छैन वाइन साइन?
फेरि हेर उसले झोला चाहिँ कस्तो बोकेर हिँड्यो होला है।
ठिक छ त, जस्तो बोक्यो भने। आमा नसकिने भयो बा। ल ल ल, राम्रो दर खाएर आउनु है, टन्न भुँडी फुट्ने गरेर।
क्या बोला तूने?
हामीलाई पनि अलिअलि प्याक गरेर ल्याइदिनु, छम्म छम्म नाच्दै। दिदीहरू चाहिँ finally. So hello everyone, welcome back my channel anti vlog one. So finally मेरो फर्स्ट ट्रिप चाहिँ साखुबाट लागिसकेको छ। म कस्टमरको लोकेसनमा जाँदैछु होइन, टाढा रहेछ यार। अनि त्यसपछि चाहिँ म मेरो बाइक चाहिँ सर्भिसिङ गर्नु छ आज। आज बाइक सर्भिसिङ गरेर अनि हेरौँ कति ट्रिप गर्न भ्याइन्छ आज। Let's see. तिमी हो? टाढा रहेछ है लिन आउनु पनि, टाढा पो रहेछ। को जाने हो? ए हजुर बस्नु। हस्। जोरपाटी ओह्रालो होइन?
A few minutes later.
So finally मेरो जोरपाटीको ट्रिप पनि कम्प्लिट भएको छ, फर्स्ट ट्रिप। अब म चाहिँ उता दक्षिण के अरे दक्षिण ढोका अरे दाचीमा गएर चाहिँ बाइक रिपेयरिङ गर्नु पऱ्यो। रिपेयरिङ भने मतलब सर्भिसिङ गर्नु पऱ्यो क्या, बाइक सर्भिसिङ गर्ने टाइम आइरहेको छ। सो let's see. So अब उतै सर्भिसिङ सेन्टरमा गएर भेटौँला है, के के हुन्छ, बाइक कसरी बनाउँछ हेर्दै गर्नु होला, माया दिँदै गर्नु होला, सपोर्ट दिँदै गर्नु होला। मैले एउटा कुरा नबुझेको चाहिँ के भने, अब जस्तो कस्टमरले बुक गर्नुभयो, जस्तो अब इभन के अब मैले बुक गरेँ अनि मैले चाहिँ मेरो अब ड्याडीलाई, मेरो अङ्कललाई, मेरो मम्मीलाई, मेरो दिदीलाई, मेरो आन्टीलाई चढाएर पठाएँ। अब त्यो बखतमा अब मैले पनि अब त्यस्तो मान्छेहरू हालेर राइड गरेँ भने चाहिँ त्यो बखतमा केही अब नहोस् पनि होइन, त्यस्तो एक्सिडेन्ट भएर केही भयो भने अब कम्पनीले चाहिँ हाम्रो इनड्राइभ पठाउ कम्पनीहरूले चाहिँ यो इन्सुरेन्स क्लेम गर्छ कि गर्दैन, यो सम्बन्धी चाहिँ मलाई अलिक थाहा भएन क्या। सो मेरो सब्सक्राइबरहरू र यो भिडियो हेरिरहनु भएको र मेरो इनड्राइभ ड्राइभर साथीहरू होइन, पठाउ ड्राइभर साथीहरूलाई यो कुराहरू थाहा छ भने प्लिज है मलाई एकचोटि कमेन्ट बक्समा चाहिँ गएर भनिदिनु होला। सो म बाइक सर्भिसिङ गर्ने ठाउँमा आइसकेँ। That's pack हो, बाबाले प्याक छ क्या। के छ दाइ यार, सर्भिसिङ गर्नु पऱ्यो भने यार। ओ my God, यसलाई यसको पार्ट पूर्जा खोल्नु पऱ्यो अब। अँ।
के भयो दाइ, पङ्चर भयो क्या हो?
पञ्चायत होइन, अलिकति हल्ले जस्तो क्या आवाज आइरहेको
ए साइकल त दामी रहेछ त दाइ। कहाँबाट घरतिर? अब नजिकै होला होइन?
हजुर। होइन, 15-16 किलोमिटर फरक छ।
कहाँ पुग्ने हो र? कहाँ पुग्नुपर्ने हो?
गोकर्ण।
आमा साइकलमा अप एन्ड डाउन गर्नुहुन्छ सधैँ
पुल्चोक।
पुलचोकबाट? ओ my God, साइकलमा मजा पनि आउँछ नि त होइन? कति एक घन्टा अगाडि निस्किनुहुन्छ?
होइन, 45 मिनटमा पुग्छ 16 किलोमिटर।
45 किलोमिटरै पुग्नुहुन्छ है?
45-50 मिनट।
त्यही त है, आनन्दले। ल अनि के अब जाने बेला नि अब त्यो गोकर्ण मेन रोडै मेन रोड जानु त भने चाबेल बौद्ध हुँदा होइन? ए सही सही सही। ल पुलचोकबाट चाहिँ गोकर्ण साइकल राइडमा त सधैँ every day up and down.
बिदाको दिन बाइक अरू दिन।
ए बिदाको दिन चाहिँ कुन स्याटरडे?
सार्वजनिक बिदाको दिन।
ए दामी दामी। ल दाजुले चाहिँ every day up and down गोकर्णदेखि Pulchowk, Pulchowk.
A few minutes later.
फेरि पानी पऱ्यो ल। के हो के पानीको त भरै हुँदैन यार, कतिखेर पर्ने कतिखेर रहने, एउटा टाइमिङै भएन। यिनीहरूलाई एउटा टाइमिङ दिनु पऱ्यो पानी पर्नलाई। कताबाट हो अब? थाहा छ तिमीलाई लोकेसन? यतैतिर छ लोकेसन चाहिँ, कता छ त यार? आइसक्यो, यतै हो।
म यहीँ जस्तो
अलिकति उताबाट यस्तो गरेर जाने रहेछ। के गर्ने त्यहाँ पुऱ्याइदिउँ?
होइन, म यहीँ हो, म
यहीँ झर्ने हो? स्योर ब्रदर,
स्योर।
ठिक छ?
एकछिन।
फाइनली हामी चाहिँ कहाँ आएको अवस्था, लोकेसनमा। अब के भन्नु त, अब ब्रदरलाई बिदाई गर्नुपर्ने अवस्था अब। Right complete. ल सब्सक्राइब गर है एन्टी भ्लगलाई चाहिँ है, एन्टी भ्लग है ब्रो। अनि भोलि बिहान सर हेर्दा हुन्छ अनि मैले आज के के बोलेको छु भनेर है। ल ब्रदर, ल बाई। कस्तो जाम है, कस्तो जाम क्या ब्रदर?
के छ युट्युब च्यानलको नाम? के छ युट्युब च्यानलको नाम?
ए एन्टी ब्रो, एन्टी भ्लग।
अहिले लाइभ हो, अहिले गरेर हो।
अँ अहिले पनि लाइभ गरिरहेको छ ब्रो, गर्ने रहेछ है, हाल्दैन नि बेलुका।
Hello hello guys, like share subscribe है।
अँ ल brother, thank you
Like और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए। 5000 लौटे दिख जाना चाहिए। ये 4000 के लिए मैं यहाँ पे नहीं।
म्यान है। एन्टी भ्लग्स भनेर हेर न, टाइप गर न है।
कहिले आउँछ यो भिडियो अब?
भोलि बिहान अपडेट हुन्छ, भोलि बिहान फर्स्ट आवरमै है ब्रो। एन्टी भ्लग 1 एन अनि टी भ्लग 1। ओके, भर्खर न्यू न्यू हो, बिस्तारै बिस्तारै हुन्छ नि त होइन। एकैचोटि उठ को उठ्छ र यार, पहिला त बिस्तारै त्यसले पनि रेस्ट लिन्छ नि होइन र। ल ब्रदर, ल यार, ल ब्रदरले अब दामीसँग मलाई अब सब्सक्राइब हानिदिन्छु। यहाँ जाम परेको होइन, म्याक्सिमम् 10 मिनट भइसक्यो क्या होइन। ए सरकार, कहिले चाहिँ म यो खुल्ला बाटोमा मेरो सवारी साधन कुदाउन पाउँछु क्या? 10 मिनट भइसक्यो। अनि सरकारको लापरवाही हो नि त अनि यो हो नि। अब केपी बाले भन्छ म राजीनामा दिन्छु, युवाहरूले सरकार सम्हाल्ने हो भने भन्छ। अब कुन चाहिँ युवा जाने हो त त्यहाँ? अब 10 मिनट हुन लागिसक्यो क्या यार यो महाकालबारी पुग्नु। ओ एम्बुलेन्सहरूलाई छोडिदेऊ, एम्बुलेन्स जानुहोस्।
भनेको त्यस्तै हो, एम्बुलेन्सलाई चाहिँ अगाडि प्राथमिकता दिनुपर्छ है गाइज, जस्तो सुकै अवस्था भए पनि। 10 मिनट पछि जाम खोल्यो यार, बिचरा एम्बुलेन्सलाई पनि कति त्यो बिरामीलाई पनि कति गाह्रो भइरहेको होला त्यहाँ। 10 मिनट भन्यो भने मान्छेको जिन्दगी बचाउँछ है। सरकार केही गर, जनतालाई कति दुःख दिन्छौ। ल उता ल्वात्ता ल्वात छिर्दा रहेछ त। म त यो सुमोलाई कति हतार भएको, एम्बुलेन्स देखिनुहोस् भाइ। हो भने 10 मिनट पनि लेट भयो भने मान्छेको ज्यान बच्छ नि, हो कि भन न, अलिकति अगाडि भयो भने। त्यही भएर एम्बुलेन्सलाई चाहिँ सधैँ पहिलो प्राथमिकता दिनुपर्छ है गाइज। यो चाहिँ मेरो भनाइ हो, तपाईँहरूको नि भनाइ हो, अफकोर्स होइन, सारा नेपालीको नै भनाइ हो। तर त्यही अलि एम्बुलेन्सबाट आएको बेला चाहिँ अलिकति सोचेर बाटो खुलाइदिनु होला कृपया है। फेरि पानी पर्न सुरु भइसकेको छ यहाँ, कति पानी पर्ने हो हेत्तेरिका।
सो फाइनली गाइज म घर आइसकेको छु है। अनि आज दिनभरि चाहिँ अब पानी पनि पऱ्यो। अनि मैले चाहिँ बाइक सर्भिसिङ गर्नु थियो, बाइक सर्भिसिङ गरेँ। अनि त्यो पानी पऱ्यो पनि दुई चारवटा राइडहरू चाहिँ गरेको छु। अब त्यसको हल्का सानो छोटो मिठो सर्ट क्लिपहरू हालेको छु, हेरिदिनु होला, मन पराइदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। Good night, have a sweet dream. Jay Nepal.